सर स्वागत छ सर, एकदम यो हाम्रो घरमा होइन आज तपाईँ उपस्थित हुनुभएको छ।
welcome छ।
सर जाउँ न भित्रै सर।
यो घरमा छिर्ने मौका दिनुभयो, राम्रो छ तपाईँले।
एकदम हुन्छ सर।
नमस्ते।
नमस्कार, एकदम स्वागत छ यहाँलाई। बस्नु अगाडि बस्नुहोस् न।
ल हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ होइन, उहाँलाई हामीले स्वागत।
हाम्रो चाहिँ एकदम हाम्रो एकदम
म त ठुलो मान्छे भएँ त है।
एकदम वडा।
त्यो अनि यो त अनि विदेशमा जस्तो त भयो त।
हजुर यो विदेशी सिस्टम भयो अलिकति। जस अब राजु दर्नालको घरमा तपाईँलाई धेरै स्वागत छ होइन। अब धेरै खुसी लाग्यो साँच्चीकै सर।
एकदम राम्रो बनाउनु भएको छ।
Thank you so much.
यो लाइनले साह्रै म्याच गरिरहेको छ।
यो लाइनले है।
पास
अन्त अब पर्सु गुरुङ पनि आउँदै हुनुहुन्छ उहाँ, ठ्याक्कै 7 बजे आउनुहुन्छ उहाँ, ठ्याक्कै 7 बजे आउनुहुन्छ।
कतिखेर उहाँसँगै आउँथ्यो नि उनीहरू त।
हाम्रो रिबन काट्ने कार्यक्रम छ।
लु
तपाईँ दुईजना एकदम मिल्नुहुन्छ, मलाई थाहा छ। यो कुराहरू मिल्छ। तपाईँलाई खोकी लाग्यो कि के, ज्वरोहरू?
जोरा म बिरामी भयो नि।
ए फ्यान अफ गरिदिउँ यो, ठिकै छ
होइन ठिकै छ।
खोक्नु त दे, कमसेकम खोकेको पनि रेकर्ड गर्दैछस्।
होइन?
त्यो खोकाइ पनि पैसा आउँछ अरे,
डलर आउँछ नि त।
यो डलरमा खोकाइ छ।
यो
होइन, अहिले त अनि हाम्रो यो वडाको सबभन्दा फेमस वडा अध्यक्ष हुनुहुन्छ नि त, अहिले एकदम भाइरल वडा अध्यक्ष।
अध्यक्षज्यू उहाँ हुनुहुन्छ।
नमस्ते।
नमस्कार गर ओइ।
म मेरो साथी।
दर्शकबिन्दुहरू, आज ठ्याक्कै धरान 4को वडा अध्यक्ष धनबहादुर राईज्यू आउनुभएको छ। आज विशेष गरी घरको उद्घाटन छ, उहाँ यहाँ आइपुगिसक्नु भएको छ।
ए यहाँ रहेछ नि त कार्यक्रम त।
यसमा ठ्याक्कै यसरी मजाले देखिन्छ हेर्नु सर, यो एकदमै मजाको।
आनन्द। कति हुन्छ?
दर्शकवृन्द, अहिले ठ्याक्कै धरान 4का वडा अध्यक्ष धनबहादुर राई यहाँ आइपुग्नु भएको छ। तपाईँलाई मैले दृश्य देखाइरहेको छु सुरुदेखि नै। विशेष गरी आज यो घरको इनोग्रेसन रहेको छ, रिबन काट्ने दिन रहेको कारणले गर्दाखेरि धनबहादुर राईज्यू उहाँ यहाँ उपस्थित हुनुभएको छ। उहाँ जनतासँग कसरी घुलमिल हुनुपर्छ होइन, जनतासँग कसरी नजिक हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँलाई एकदमै मजाले थाहा छ। त्यसकारण उहाँ हरेक समय जनतासँगै हुनुहुन्छ, दिन र रात होइन, हरेक समय उहाँ एभाइलेबल हुनुहुन्छ। अहिले धरान 4का वडा अध्यक्ष आउनुभएको छ। ल आज हेलो हेलो, ल तपाईँलाई मैले दृश्य हो ल
भयो कि एलआइसी।
ल आज सर लक्कै घरको इनोग्रेसन छ होइन, यहाँ रिबन काट्नको लागि वडा अध्यक्षज्यू यहाँ आउनुभएको छ।
मान्छे भित्रै राख्नु भएको छ नि।
भित्र छिरिसकेको छु।
ब्राइट पो देखिन्छ यो जति यस्तो छ।
जय मसीह जय मसीह जय मसीह।
हुन्छ, हाम्रो अगुवाज्यूहरू चाहिँ चेयरमा बसिदिनु होला।
ए धन्यवाद।
जय मसीह, स्वागत छ सबैजनालाई। जय मसीह। हेलो। ए खुसीलाई स्वागत छ, स्वागत छ काका। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। भेना स्वागत छ। जय मसीह, स्वागत छ। जय मसीह, स्वागत छ। जय मसीह, जय मसीह दिदी, स्वागत छ, स्वागत छ सबैजनालाई। जय मसीह, जय मसीह।
हेरेका ज्वाइँलाई पनि देखा है।
धन्यवाद, धन्यवाद।
एरिका दिदीलाई पनि कङ्ग्रेचुलेसन।
अफ भएर बसिरहेको छ।
जय मसीह, स्वागत छ, स्वागत छ।
एरिका दिदी भेना
जय मसीह, जय मसीह, स्वागत छ, स्वागत छ।
बस्नुहोस्।
ए welcome, welcome,
मण्डली परिवारहरू चाहिँ यहाँ यता स्थानमा बसिदिनु होला है।
ल स्वागत छ।
बस्नुहोस् यता।
ए ल स्वागत छ मम्मी।
धन्यवाद मेरो छोरा।
जय मसीह, स्वागत छ। ल जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह। ए यहाँ ठुलो भाउजू प्रतिमा भाउजू र माइली भाउजू आउनुभयो हेरेका।
ल भाउजू जय मसीह, स्वागत छ। ल
सानो भाउजू।
हालेलुया।
ल आज चाहिँ सबैजना यसरी
हुन्छ, तपाईँहरूले पाउनुभयो होला। ठाउँ चाहिँ एकदम मिलाएर हाम्रो आदरणीय साइलेन्ट भइदिनु होला एकैछिन। हामी welcome गर्नेछौँ हाम्रो गेस्टहरूलाई। एकछिन साइलेन्ट हुइदिनु होला है। मेरो नम्र विनम्र अनुरोध। हुन्छ, हामी स्वागतको क्रमलाई हामी मध्यनजर गरेर यो समयमा म अनि आजको हाम्रो भनौँ न विशिष्ट अतिथि त नभनौँ, प्रभुका महान दासहरू छोराछोरीहरूलाई हामी स्वागत गर्नेछौँ। अनि यो समयमा म राजुलाई अगाडि आइदिनु होला है। घरको छोरा भएको कारणले उहाँकै हातबाट हामी welcome गरौँ न भन्ने हिसाबले। हुन्छ, यो समयमा हाम्रो अनुग्रह चर्चको अनि अगुवा पास्टर कोसिक मुर्मुलाई आफ्नो यथास्थानमा उठिदिनु हुन अनुरोध गर्दछु। हुन्छ, उहाँलाई हामी खदा लगाएर स्वागत गर्छौँ। हुन्छ, त्यसै गरी म हाम्रो आदरणीय मेरो पास्टर मामा अनि हाम्रो धनबहादुर मामा अनि उहाँलाई पनि म आफ्नो यथास्थानमा विजय चर्चको पास्टर हुनुहुन्छ। त्यसै गरी म हाम्रो 4 नम्बर वडा, हाम्रो छिमेकी वडा है, अनि उहाँको अभिभावक आउनुभएको छ है, त्यो वडाको अभिभावक प्रमुख व्यक्ति, उहाँलाई पनि म आफ्नो यथास्थानमा। हुन्छ, यसै गरी मेरो मामा, आदरणीय मामा, मेरो आफ्नै मामा है, दीपक मामा, अनि उहाँलाई पनि आफ्नै स्थानमा उठेर हुन्छ, फेरि म स्वागतलाई जोड्न चाहेँ। अनि यो समयमा म हाम्रो पिजे चर्चको अगुवा अनि हाम्रो एल्डर अनि हाम्रो चन्द्र मामालाई पनि आफ्नो यथास्थानमा उठिदिन प्रार्थना गर्छु। मैले आफ्नो पास्टरलाई कसरी छुट्याउनु, आफ्नै पास्टर यो घरको, उहाँलाई पनि
होइन, लाउनै पर्छ।
आज लगाइदिनुहोस् न, तपाईँ लाउनु हुन्छ। हाम्रो भन्नुपर्दाखेरि हाम्रो रेवत अङ्कल छ उहाँको नाम चाहिँ, अनि हाम्रो चर्चको पुरा अभिभावक भनौँ न, एउटा नेतृत्व गरेर चर्चलाई पुरा कन्जर्भ गरेर राख्नुभएको छ है उहाँले चाहिँ। अनि उहाँलाई पनि आफ्नो यथास्थानमा उठिदिनु हुन म हुन्छ, म स्वागतको क्रमलाई मैले जोड्न चाहेँ। अनि यसै गरी हाम्रो पास्टर उहाँको रिलेसनमा भन्नुपर्दा उहाँको भाइ
काकालाई भेट्न
हाम्रो मम्मी, हाम्रो पास्टरकी मम्मी, उहाँलाई पनि म स्वागतको क्रममा अगाडि जोड्छु। मैले भने होइन है, पास्टरज्यूहरूले भन्नुभएको छ,
उहाँले पास्टरज्यूले भन्नुभयो, उहाँलाई अनुरोध।
पास्टरज्यूले भन्नुभएको छ, त्यही भएर मैले भनेको।
हुन्छ, यसै घरको जेठी छोरी अनि हाम्रो गीता दिदीलाई पनि म स्वागत जनाउँदछु। हालेलुया। हुन्छ, हाम्रो निम्तोलाई अनि मानेर आइदिनु भएकोमा सबैजनालाई धन्यवाद। यो समयमा हामी केही भजन कोरसहरू गाउनेछौँ। आमेन। अनि आजको दिन चाहिँ खुसीको दिन रहेको छ। आमेन। अनि मलाई लाग्छ यो घरको जर्नी हेर्दाखेरि चाहिँ 3 इयर्स पुरा कम्प्लिट समय लिएर आज बल्ल बल्ल बनेको है। हुन्छ, म स्वागतको क्रमलाई जोड्न चाहँदाखेरि हाम्रो हुन्छ, यो समयमा हामी सबैजना एउटा कोरस, छोटो कोरस छ, त्यो कोरसलाई हामी गाउनेछौँ है। अनि कोरसको शब्द हुनसक्छ अन्य मण्डलीबाट आउनेहरूलाई चाहिँ नयाँ हुनसक्छ। कोरसले चाहिँ यसरी भन्दछ, राज्य आएको छ, शक्तिको राज्य, अधिकारको राज्य, अरू कोहीमा होइन, तपाईँ र ममा आएको छ। आमेन। अनि अर्कोले चाहिँ यसरी अर्को भर्समा चाहिँ धार्मिकताको राज्य, हल्लाउन नसक्ने राज्य ममा आएको छ। हुन्छ, यो कोरस हामी सबैले गाउनेछौँ, तालीहरू बजाउँदै। हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। साँच्ची नै त्यो अनन्तको राज्य, शक्तिको राज्य, तपाईँ र म चाहिँ सबैजना अधिकारको राज्यलाई क्यारी गरेर हिँड्ने, बोकेर हिँड्ने। आमेन। अनि त्यो किङडम, त्यो स्पिरिचुअल, अनि त्यो राज्य चाहिँ तपाईँ र म भित्र आएको छ। आमेन। अनि त्यही कुरालाई हामीले एक्टिभेट गरेर, अधिकारलाई प्रयोग गरेर आज यो घर निर्माण गरेर प्रभुको उपस्थितिमा हामी रमाहट गर्न आएका छौँ। हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। यो समयमा म एउटा अन्तिम एउटा गीत हामी फेरि पनि गाउनेछौँ। अनि तपाईँहरूलाई फेरि यो पनि नयाँ हुन सक्ला, माइन्ड नगरिदिनु होला। आज हामीले पाहुना बोलाएको हाम्रो टेस्ट पनि त अलिकति दिनु पऱ्यो नि त, हो कि होइन भन्नुहोस् है? हाम्रो आफ्नो टेस्ट पनि अलिकति हामी तपाईँहरूलाई दिन चाहन्छौँ। अनि यो गीत चाहिँ टोटली बाइबलको वचनबाट लेखिएको गीत अनि रचिएको गीत हो। अनि यो गीतलाई रच्नुहुने चाहिँ हाम्रो पुरा आर्मिजहरू हुनुहुन्छ है, परमेश्वरका योद्धाहरू हुनुहुन्छ, रेजिङ एन्ड आर्मी मिनिस्ट्री, उहाँहरूले रच्नुभएको गीत हो। अनि गीतको शब्द म भनिहाल्छु है तपाईँहरूलाई। जबसम्म परमेश्वरको इच्छा मेरो जीवनमा पुरा हुँदैन तबसम्म मलाई कुनै कुराले छुन सक्दैन। आमेन, आमेन। कुनै कुराले छुन सक्दैन भनेर भन्दछ यो गीतलाई। अनि तपाईँहरूमा चाहिँ यस्तो परमेश्वरको अधिकारमा, अनि उत्पत्ति 1:26 हेर्दछौँ भने तपाईँहरूमा चाहिँ ख्रीष्टको अधिकारमा बनेकाहरू। आमेन। अनि जबसम्म यो अलिकति मलाई बेसी बोल्ने बानी छ, मैले बोलिहालेँ है। अनि हामी थाहा गर्दछौँ यो घर स्टप हुनुको लागि, रोक्नुको लागि कति धेरै डेभिलको त्यसको प्लान्सहरू थियो होइन, तर कुनै कुराले रोक्न सकेन। आमेन। परमेश्वरको योजनाले रोक्न सक्यो त? सकेन। इभन लाग्यो समय, तर पनि परमेश्वरले तपाईँहरूलाई एकदम राम्रो लाग्यो। ल, धन्यवाद एप्रिसिएट गर्नुभएको लागि। यो समयमा हामी ढिलो नगरी स्तुति प्रशंसामा जानेछौँ। हामी त्यति टु मच लङ गर्ने छैनौँ, तर हामी समयमै हामी समयलाई मध्यनजर गर्दै हामी स्तुति प्रशंसा गर्नेछौँ। अनि म तपाईँहरूको बिचमा अनि कहाँ छ ए मृत्यु, तेरो विजय कहाँ छ? मृत्युको खिल चाहिँ पाप हो र पाप चाहिँ विजयमा निलिएको छ। हालेलुया। जबसम्म परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा पुरा हुँदैन, तबसम्म कुनै कुराले तपाईँ र मलाई रोक्न सक्दैन। Not of anything, कुनै कुराले रोक्न सक्दैन। आउनुहोस्, हामी केही बेर परमप्रभुलाई आदर गरौँ। आऊ, हामी केही समय उहाँलाई आफ्नो स्वरहरूद्वारा उचालौँ। उहाँ महिमित परमेश्वर, उहाँ आराधनाको महिमित आराधनाले भरिपूर्ण। अनि वचन भन्दछ, उहाँ आराधनाले अनि सुसज्जित परमेश्वर प्रशंसा।
जी।
बाँडिरहेको देख्दाखेरि म पनि 2-3 वर्षसम्म बाइबल अध्ययन गरेकोले केही केही कुराहरू चाहिँ थाहा छ मलाई पनि। यहाँ मेरो आदरणीय अभिभावक पनि, पास्टर पनि र मेरो समकालीन साथी पनि उहाँ, मेरो व्यवहारमा एकदमै उहाँ सपोर्ट गर्नुहुन्छ। त्यसै गरी मेरो दाइ असोल्टी अर्को दाइ पनि हुनुहुन्छ र पास्टर बुवाहरू, सम्पूर्ण धर्मगुरुहरू र बिपिकेएसबाट अध्ययन गर्दै हुनुहुने यहाँ आउनुहुने मित्र र पत्रकार मित्र राज, म त सलमान खान भन्छु उहाँलाई, भन्ने गर्छु, बडी पनि त्यस्तै छ उहाँको। अनि अशोक भाइ र यहाँका सम्पूर्ण परिवार, फ्यामिली टिम र हाम्रो पास्टर बुवाको बुवा हुनुहुन्छ होला, तपाईँको बुवा होइन? ए, अनि यहाँ म यो कार्यक्रम माथि गरिदिनु भएको भए उहाँहरू माथि पुग्नु हुँदैन थियो। यो चाहिँ प्रभुको योजनाले गर्दा यहाँ तलै गरिदिनु भयो। अहिले भरे खानेकुरा पनि सकभर माथि नगर्नुहोस्, किनभने उहाँहरूसँग बसेर खान पाइन्न, किनभने हामी पनि बुढो हुन्छौँ, पछि यो खुट्टा चल्दैन, माथि जान सकिँदैन। यो चाहिँ एकदमै हामीले म सक्छु भनेर भन्दा पनि हामी सक्छौँ कि सक्दैनौँ भनेर सोचेर कार्यक्रम यो गरिदिनु भएकोमा अत्यन्तै राम्रो लागेको मलाई खुसी लाग्यो। आज यता भान्जीको र यता पास्टर बुवाको दुईजनाको बाँडले मलाई छ्या छ्या पारेको छ, हो एकदमै छ्या छ्या पारेको छ, जुन कुरा चाहिँ मैले सोच्दै सोचेको थिइनँ। घर अर्पणमा थुप्रै ठाउँमा गएँ, म गएको पनि छु, अनि घरेलु सङ्गतितिर पनि म पार्टिसिपेट गरेको थिएँ। म केही कारणवशले म 3 वर्ष पश्चात मैले छोडेँ।
आउनै भएन।
मेरो छोरीहरू चाहिँ एकदमै एक्टिभली लागिरहनु भएको छ, बेथलेम चर्चमा छन्, छोरा र छोरी दुई छोरी एक छोरा, एकदमै त्यहाँको चाहिँ क्वायर ग्रुपमै बस्छन्। तर अब उहाँहरूको त्यो उनीहरूको त्यो प्रस्तुतिहरू हेरेको छुइनँ मैले। मलाई लाग्छ यसरी, मलाई चाहिँ के पो लाग्छ भने यो चर्च बाइबलबाट चाहिँ एउटा यो मान्छेको प्रतिभा प्रस्फुटन गर्ने ठाउँ पनि हो जस्तो लाग्छ मलाई। यतिजना मान्छेको बिचमा खुलेर बात गर्नु, आफ्नो कुरा राख्न सक्नु भनेको पनि व्यक्तित्व विकास हो जस्तो लाग्छ यसले। अनि त्यसमा सङ्गीत, फेरि यो भाइले यहीँ बक्सै बजाएर पनि अघि म्युजिक होइन, चाहँदाखेरि त जे पनि हुँदो रहेछ नि त, यत्रो सानो कुरा हिर्काएर पनि म्युजिक हुँदो रहेछ। अनि आज राजु भाइलाई म के भन्न चाहन्छु भने, आज सामान्य छ, तपाईँ एकछिन उपस्थित पनि भइदिनु भन्नुभयो। अनि म हिजो बिरामी ज्वरो पनि आएर बिहानसम्म नै शिथिल थिएँ, अनि बेलुका अलिक कभर भएर के हो त्यहाँ एकछिन निक्लिनु पऱ्यो भनेर म त आएँ हिँड्दै हिँड्दै, बाइक पनि नलिई आएको, हिँड्दै हिँड्दै आएको। तर यत्रो स्पेसल प्रोग्राम रहेछ, मलाई त त्यो पनि थाहा भएन। त्यो भएर पनि म नर्मल तरिकाले पनि आएको थिएँ। र यो वचनहरू सम्बन्धी यहाँहरूले जुन गरिरहनु यो घर बनेको विषयमा उहाँले भन्नुभएको छ। सुरु सुरुमा चाहिँ मैले पनि यो पेन्ट नगरेसम्म चाहिँ के खालको घर जस्तो लागिरहेको थियो क्या, यो बाटो हिँड्थेँ, आँखा यहीँ छोपिन्थ्यो। अनि अब यो पेन्ट नगरेसम्म चाहिँ फेरि यो घर चाहिँ अर्कै खालको देखिन्थ्यो, न बुट्टा छ न के छ है। तर यो जब तपाईँहरूले पेन्ट गरिसक्नुभयो, जब योलाई डेकोरेसन गरिसक्नुभयो, त्यहाँदेखि चाहिँ ओहो यो घर अरू घरहरूभन्दा मध्ये सबैभन्दा राम्रो घर भन्ने देखियो। यसको मतलब चाहिँ प्रभुको योजना उत्कृष्ट छ, सुन्दर छ होइन, हामी सबैको नजर त्यहाँ गएको छ भन्ने कुरा लागेको छ मलाई। प्रभुको योजनालाई कसैले नकार्न सकिँदैन। हामी मानव जाति, मानव र जीवित पशु प्राणीहरू समेतले पनि भन्ने लाग्छ मलाई। त्यसो हुनाले अब योभन्दा धेरै म बोलिनँ आज, यति नै मैले बोलेँ। यो दुवैजनाको हाम्रो आदरणीय पास्टर बुवा र यता भान्जी दुईजनाको प्रस्तुति सुन्न आज मलाई प्रभुले यहाँसम्म डुलाएको रहेछ होइन। यो अवसर, यो के अरे अवसर प्रदान गर्ने चाहिँ हाम्रो राजुभाइलाई धन्यवाद भन्न चाहेँ र उहाँको फ्यामिलीलाई।
धन्यवाद।
ल यति भन्दै मेरो वचन राखेँ।